नमस्कार। हामीलाई थाहा छ कि प्रवास र कामको लागि परिवारको बलिदान हाम्रो समाजको महत्त्वपूर्ण अंश बनिसकेको छ। आजको यस शैक्षिक भिडियोमा हामी प्रवासका सामाजिक, मानसिक र आर्थिक प्रभावहरूको गहिरो अध्ययन गर्नेछौँ। यसका साथै प्रवासी कामदारहरूले भोगिरहेका वास्तविक चुनौतीहरु र यसले उनीहरूको परिवारको जीवनमा पुर्याएको प्रभावको बारेमा चर्चा गर्नेछौँ। प्रवास भन्नाले व्यक्तिको आफ्नो मूल देश छोडेर अरू देशमा जीवनयापन गर्न जानु हो। विश्वव्यापीकरण र बढ्दो रोजगारीको अवसरको कारण प्रवासको परिभाषा अहिले झन विस्तारित हुँदै गएको छ। हाल लगभग 272 मिलियन मानिसहरू विश्वभर प्रवासमा छन्। यसको अर्थ प्रत्येक 30 जना मध्ये एकजना व्यक्ति कुनै न कुनै देशमा प्रवासीको रूपमा बसोबास गरेका छन्। आर्थिक अवसर र जीवन स्तर सुधारको खोजीमा प्रवासी कामदारहरू मुख्य रूपमा खाडी देशहरू, युरोप र अमेरिका जस्ता ठूला अर्थतन्त्र भएका देशहरूमा जान्छन्। यी देशहरूमा उच्च मजदुरी र राम्रो जीवनशैलीका अवसरहरू उपलब्ध छन्। तर प्रवास भनेको केवल पैसा कमाउने एउटा उपाय मात्र होइन। यसको सामाजिक र मानसिक असर पनि गहिरो छ। जब प्रवासी कामदारहरू आफ्नो देश छोडेर अरू देशमा जान्छन्, तब उनीहरूलाई आफ्ना परिवार, साथी र सामाजिक परिवेशबाट अलगावको महसुस हुन्छ। सामाजिक दृष्टिकोणले हेर्दा प्रवासी परिवारका सदस्यहरू प्राय भावनात्मक र मानसिक रूपमा थुप्रै समस्याहरूको सामना गर्छन्। एक आमाले आफ्नो छोराको भविष्यको लागि कति ठूलो बलिदान गर्न सकिन्छ भनेर कल्पना गर्न सक्छौँ। तर सङ्घर्ष केवल आर्थिक बलिदानको कुरा होइन, यसमा मानसिक र भावनात्मक बलिदान पनि छ। प्रवासी कामदारहरूको परिवारमा बसिरहेका सदस्यहरू एकअर्कासँग सँगै समय बिताउन सक्दैनन्। एक आमाले आफ्नो छोराको मुहार कहिले हेर्न नपाउने कल्पना गर्नुहोस्। यस्तो स्थिति मानसिक स्वास्थ्यमा गहिरो असर पुर्याउन सक्छ। यसले सामाजिक अवसाद, चिन्ता र एकाङ्कीपनको समस्या जन्माउन सक्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रवासी श्रमिकहरूको कामको परिस्थितिहरू हो। धेरै प्रवासी कामदारहरू निर्माण, घरेलु काम र कृषि क्षेत्रहरूमा काम गर्छन्, जहाँ उनीहरूको कामको समय लामो र परिस्थितिहरू कठोर हुन्छन्। उदाहरणका लागि साउदी अरब जस्ता गर्मीको अत्यधिक प्रभाव भएका देशहरूमा निर्माण कार्य गर्दा श्रमिकहरूले 40 डिग्री तापमानमा काम गर्नुपर्छ। यसले शारीरिक थकान र स्वास्थ्य समस्याहरू उत्पन्न गर्न सक्छ। साथै कामका विभिन्न कठिनाइहरूको कारण मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छन्। जब प्रवासी कामदार आफ्नो परिवारबाट टाढा जान्छन्, तब उनीहरूको परिवारले आर्थिक र भावनात्मक दृष्टिकोणबाट ठूलो सङ्घर्ष भोग्नुपर्छ। एक आमाले आफूले गरेको बलिदानको मूल्य बुझ्नका लागि बच्चाको भविष्यको सुखद जीवन देख्न चाहन्छन्, तर कहिलेकाहीँ यस्तो सपना अधुरो रहन्छन्। प्रवासी परिवारका सदस्यहरू, विशेष गरी बालबालिकाले पनि अपुरो महसुस गर्छन्। बाबुको उपस्थितिका बिना उनीहरूको बाल्यकाल अधुरो महसुस हुन्छ। यस्तो अवस्थामा परिवारका अन्य सदस्यहरू जस्तै आमा, काका, दादी सपना र आशा बोकेर परिवारलाई सँगै राख्छन्। यस सबैका बीच प्रवासी कामदारहरूको अधिकारलाई संरक्षण गर्ने महत्त्वपूर्ण भूमिका विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, मानव अधिकारका सङ्गठनहरूले प्रवासी श्रमिकहरूको अधिकारको रक्षा गर्दै उनीहरूको कामको अवस्थालाई सुधार्नका लागि विभिन्न पहल गर्दै आएका छन्। कानुनी संरक्षण र श्रमिक मापदण्डहरू जस्तै न्यूनतम मजदुरी, सुरक्षित कामको वातावरण र कार्यघण्टा प्रवासी कामदारहरूको जीवनमा सुधार ल्याउनका लागि अत्यन्त महत्त्वपूर्ण छ। तर अझै पनि प्रवासी कामदारहरूको अधिकार उल्लङ्घन र शोषणका घटना घटिरहेका छन्। यद्यपि प्रवासका चुनौतीहरू निकै छन्, यसले भविष्यमा सुधार र अवसरका ढोका पनि खोल्छ। परिवारको जीवनस्तर सुधार्न र नयाँ अवसर सिर्जना गर्नका लागि प्रवास एक महत्त्वपूर्ण भूमिका खेल्छ। यद्यपि यसका साथै परिवारका बीचको सामाजिक र मानसिक दूरीको समस्या सुल्झाउन ध्यान दिनुपर्ने आवश्यकता छ। समाजले प्रवासी कामदारहरूको परिश्रम र सङ्घर्ष कदर गर्दै तिनीहरूको अधिकार र जीवनस्तरको सुधारमा ध्यान दिनुपर्छ। प्रवासको परिप्रेक्ष्यमा हामी सबैको जिम्मेवारी छ कि यस समस्यामा संवेदनशील र दयालु दृष्टिकोण राख्नुपर्ने हो। हाम्रो समाजको संरचना र भविष्यलाई बुझ्नका लागि प्रवासको गहिरो विश्लेषण आवश्यक छ।
प्रवासी कामदारहरूको सङ्घर्ष र बलिदानलाई सम्मान गर्न, उनीहरूको जीवनमा सुधार ल्याउनका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ। धन्यवाद। यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला।